4,32,000 वर्ष रहेछ। तर तेरो आयुलाई अहिले क्षणभरमै समाप्त गरेर तेरो वध गर्न सक्ने क्षमता राजा परीक्षितसँग छ।
राजा परीक्षित, म पनि घमण्ड गर्दैछ, म पनि घमण्ड गर्छु। उसो भए युद्ध गरौँ, युद्ध। युद्धमा जसको विजय हुनेछ त्यो यो राज्यको राजा हुनेछ र जो हार्छ युद्धमा त्यो यो राज्य छोडेर जानुपर्नेछ।
हे दुष्ट कली, अवश्य पनि तेरो शर्त मलाई मन्जुर छ। तैँले यदि युद्ध नै चाहन्छस् भने तेरो यो इच्छालाई पनि राजा परीक्षितले पूर्ण गर्न सक्छ।
अवश्य युद्धको लागि तयार हो। आक्रमण।
आइज, प्रहार गर तेरा अस्त्र शस्त्रहरू। हे कली, आज तेरो 4,32,000 वर्षको आयुलाई पूर्ण गरेर त्यो समूल अन्त्य गर्नेछु।
मेरो अस्त्र शस्त्र फालेर केही भएको छैन। राजा परीक्षित, तँसँग म बहुत गर्छु, बहुत।
आइज,
आइज।
आइज दुष्ट कली, आइज दुष्ट कली, आइज। अब तेरो अन्त्य समय भएको छ। म तँलाई यही बाणद्वारा तेरो वध गर्नेछु।
महाराज, हजुरलाई मैले चिनिसकिनँ महाराज, मलाई क्षमा गरिदिनुहोस् महाराज, हजुरको शरणमा परेछु महाराज।
हे दुष्ट कली, अघि निकै आयुको घमण्ड गर्दै थिइस्। अब तेरो शर्त अनुसार तैँले मेरो राज्य छोडेर जानुपर्नेछ।
होइन महाराज, म कहाँ जाउँ? उत्तर गएँ नि, दक्षिण गएँ नि, पूर्व गएँ नि, पश्चिम गएँ नि, हजुरकै राज्य महाराज।
हे दुष्ट कली, तेरो शर्त अनुसार कहाँ जान्छस् थाहा छैन, तर तँ जस्तो दुष्ट पुरुष मेरो राज्यमा बस्न पाउँदैनस्।
होइन महाराज, म कहाँ गएर बस्नु महाराज? हजुरले कुनै राज्य दिनुहोस् महाराज, म त्यहाँ गएर बस्न चाहन्छु महाराज, हजुरको शरणमा परेको छु महाराज।
त शरणमा परेको छस्। शरणमा परेकालाई मृत्यु दिनु हुँदैन, मरण दिनु हुँदैन। मेरा पिता पुर्खाले मलाई यो सत वचन दिएर जानुभएको छ, त्यसैले त अहिलेसम्म जिउँदछस्। ठिक छ, त यदि मेरो प्रजा भएर बस्न स्वीकार्छस् भने तँलाई म केही स्थान प्रदान गर्नेछु।
अवश्य महाराज, अवश्य अवश्य
त्यसो भए त मैले दिएको स्थानमा गएर बस्छस्।
अवश्य महाराज, अवश्य, हजुरले दिएको स्थानमा बस्छु महाराज।
त्यसो भए जा, जहाँ मदिरा पान हुन्छ त्यहाँ गएर त बस।
ओहो, छि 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 छि, गनायो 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 महाराज, मदिरा पान।
ओहो, पनि स्थान छ जहाँ हत्या हिंसा हुन्छ, जा त्यहीँ गएर बस।
हत्या हिंसा मार काट, महाराज, यो पनि मलाई मन परेन महाराज, अरू कुनै स्थान दिनुहोस् महाराज।
अनि जहाँ जुवा तास खेलिन्छ, जा त त्यहीँ गएर बस।
जुवा तास, होइन महाराज, यसमा पनि झै झगडा हुन्छ, कलिको बास हुन्छ महाराज। कुनै अर्को स्थान दिनुहोस् महाराज।
अर्को पनि स्थान छ तेरो निम्ति, उचित स्थान म प्रदान गर्छु, जहाँ देह व्यापार हुन्छ, जा त त्यही स्थानमा गएर बस।
ओहो, त्यहाँ व्यापार लडाइँ झगडा हुँदैन महाराज। यो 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 स्थान पनि भएन महाराज, अरू कुनै राम्रो स्थान दिनु न महाराज।
राम्रो स्थान? राम्रो स्थानमा बस्नको निम्ति तसँग राम्रो गुण के छ?
राम्रो गुण, राम्रो गुण छ छ महाराज, छ छ छ छ छ महाराज, एउटा राम्रो गुण छ महाराज, सुनिरक्सेला महाराज।
भन।
यत्फलं नास्ति तपस्या नो गुणशोधिन तत्फलं लभते समय कलो केशव कीर्तनात्। महाराज, सत्ययुग, द्वापर युग, त्रेता युगमा ध्यान तपस्या पूजा पाठ बाहेक जसले केही त्यो फल प्राप्त गर्दैन थियो महाराज। यो कलियुगमा जसले भगवानको हरिनाम सङ्कीर्तन गर्छ महाराज, त्यो फल यसले प्राप्त गर्छ महाराज। यो युगमा त्यो धेरै एउटा मेरो राम्रो गुण छ महाराज।
तसँग यो गुण चाहिँ राम्रो रहेछ, किनकि कलियुगका मानवलाई धर्म गर्ने फुर्सद कहाँ मिल्छ र? यदि तेरो योगमा भगवान हरिको कीर्तनबाट मात्र मुक्ति प्राप्त सम्भव छ भने भन्, तैँले रोजेको स्थानमा तँलाई बस्न दिन्छु, कहाँ बस्न चाहन्छस्?
महाराज, आज्ञा दिनुहोस् महाराज, म यस्तो ठाउँमा बस्न चाहन्छु महाराज, सुवर्णमा बस्न चाहन्छु महाराज।
हे दुष्ट, सुनमा भगवान लक्ष्मी र नारायणको निवास हुन्छ, त जस्तो दुष्ट पुरुषलाई कसरी स्थान दिन सक्छ?
होइन होइन महाराज, हजुरले वचन दिइसक्नु भएछ महाराज। मलाई सुनमा बस्न चाहन्छु महाराज।
ठिक छ, मैले दिएको वचन अवश्य पनि पूर्ण गर्नेछु। त सुनमा बस्नेछस्, तर कस्तो खालको सुनमा भने अर्कालाई दुःख दिएर आर्जन गरेको सुनमा, हराएको, चोरेको, भेट्टाएको सुवर्णमा तेरो निवास हुनेछ। जा गएर त्यस्ता सुनमा बस।
आज्ञा होस् महाराज। महाराजको जय हो, महाराजको जय हो। म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए।
म त सुनमा बस्ने रे, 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 म त सुनमा बस्ने रे। आदरणीय भक्त सज्जनवृन्द, दोस्रो दिनको यो सुन्दर झाँकीको पनि हामीले दर्शन गऱ्यौँ, कलि परीक्षितको सुन्दर दिनमा। त्योभन्दा पहिला हामी राधाकृष्णको सुन्दर नृत्यको दर्शन गर्नेछौँ। एकपटक जोरदार ताली बजाएर स्वागत गरौँ। जय होस्, मङ्गल होस्।
स्वामीजी,
भनेर
हजुर त किन नबोलिकन सरासरी हिँड्नु भएछ नि स्वामीजी?
अब तिमी एक्लै एक्लै हिँड्छौ, अब तिम्रा लागि पर्खेको पर्खिँदा पर्खिँदा लगभग लगभग 8:30 बजिसक्यो। त्यही भएर राधा म हिँडिहालेँ अगाडि।
है स्वामीजी, हेर्नु त हाम्रो दर्शनको निमित्त कति धेरै भक्तजन पाल्नु भएको रहेछ स्वामीजी।
हो त, आज हामीले अलिकति विलम्ब गरौँ जस्तो छ। भोलिबाट हामी समयमा नै आउनेछौँ। भक्तजनहरू पनि ठिक 7 बजे नै उपस्थित हुनुहुनेछ।
ओके छ त स्वामीजी।
ल ठिक छ।
अब हामी नाच्ने हो स्वामीजी, मलाई त नाचौँ नाचौँ भइसकेको छ स्वामीजी।
ल ल ल, थाहा छ मलाई यो ठाउँमा आउने बित्तिकै तिम्रा खुट्टाहरू पनि सक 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 गर्छन्, तिमीलाई पनि नाच्न मन लाग्छ, मैले बुझेको छु।
हुन्छ स्वामीजी, हामी उसो भए नाचौँ है त, मलाई पनि नाच्न सिकाउनु अलिअलि।
ल ल ल। हरे कृष्ण तिम्रो मुरली भाटाले मन चोर्यो गाजालो आँखाले, कृष्ण काले बिर्सन पाइँदैन बंसी कालीले, ओ बिर्सन पाइँदैन बंसी कालीले। कृष्ण तिम्रो मुरली भाकाले मन चोर्यो काजली आँखाले, कृष्ण तिम्रो मुरली भाकाले मन चोर्यो काजली आँखाले। कृष्ण कालीले बिर्सन पाइँदैन बंसी कालीले, ए बिर्सन पाइँदैन बंसी कालीले। जोरदार ताली बजाउनु। हो वृन्दावनमा जाँदाखेरि कत्रो हल्ला गर्ला, कत्रो हल्ला गर्ला। वृन्दावनमा जाँदाखेरि कत्रो हल्ला गर्ला, कत्रो हल्ला गर्ला। कति छिटो हिँड्छु कृष्ण मौनी भूत तयार हो। कृष्ण कालीले बिर्सन पाइँदैन बंसी कालीले, ओ बिर्सन पाइँदैन बंसी कालीले। वृन्दावन जाऊ कृष्णको साथैमा कहिले पाइँदैन, कृष्णको साथैमा कहिले पाइँदैन। वृन्दावनमा गाई बाछा गोठालाको साथ, गोठालाको साथ। वृन्दावनमा गाई बाछा गोठालाको साथ, गोठालाको साथ। कहिले कहिले हिँड्छु कृष्ण राधाको साथ। कृष्ण कालीले बिर्सन पाइँदैन बंसी कालीले, ओ बिर्सन पाइँदैन बंसी कालीले। मुरली भाकाले मन चोर्यो काजली आँखाले, मुरली भाकाले मन चोर्यो काजली आँखाले। कृष्ण कालीले बिर्सन पाइँदैन बंसी कालीले, ओ बिर्सन पाइँदैन कृष्ण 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 कालीले। बोल बालकृष्ण भगवानको। एकपटक जोरदार तालीले सम्मान गर्दै अब भने महाआरती कार्यक्रमलाई अगाडि बढाउनका लागि हामी यो इन्द्रध्वनि श्रद्धेय महाआरती गुरुदेवमा हार्दिक अनुरोध गर्दछौँ। जोरदार तालीले सम्मान गरौँ। जय होस्, मङ्गल होस्।
पण्डल वण्डल लागेको छ रे बाप रे बाप। त यहाँ के भइराखेको छ? हे आमा, यहाँ के भइराखेको छ? त हामी बिहा बोतल भएछ, बड्डे वड्डे छ कि? ए बा, ए, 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 बा, कुत्ता पनि कस्तो भुक्छ रे बा। हाम्रो यो ड्रेस हेरेर हामीलाई कुत्ता भुक्यो। ए बा, हामी टाढो आइ त बुट सुट लागेको भए त यो कुत्ता हामीलाई भुक्दैन थियो, भागिहाल्थ्यो। त हामीले यो धोती सुरुवाल लागेको छ त कुत्ता पनि भुकिहाल्छ रे बाप रे बा। त यहाँ पण्डाल वण्डाल छ, झिलिमिली बत्ती वत्ती बलेको छ, त यहाँ के भइराखेको छ? त हे नानी, ए आमा, यहाँ के भइराखेको छ? यहाँ बड्डे वड्डे छ कि यहाँ भोज भतियार भएको छ? त के भइराखेको छ?
खोइ थाहा छैन बाबु।
ए बा, थाहा छैन त कसलाई सोध्ने होला रे बा। त हे बाबु, हे यता आइहाल्नु, यता तल आइहाल्नु, तल आइहाल्नु भाइ।
अब हजुरकै प्रतीक्षा थियो बुवा, आइहाल्नु भएको छ है। ल ल ल, स्वागत छ हजुरलाई हाम्रो यो विशेष चौकुनीमा। राधे राधे सबैभन्दा।
राधे राधे। त बाबु, त यहाँ पण्डाल वण्डाल लागेछ, बत्ती बत्ती बोलेको छ, त यहाँ बिहे बोतल बड्डे वड्डे भएको छ।
हजुर। हजुर होइन नि बुवा, यो विवाह बर्थडे केही पनि होइन। यो विशेष यो चौकुनेको आस्थाको धरोहर भैरव मन्दिरको सर्वाङ्गीण विकास एवं अक्षय कोष निर्माणका लागि यहाँ पशुपतिनाथ जानुभएको छ हजुर।
हामी गएको छु।
पशुपतिनाथमा महाआरती भन्ने हुन्छ एउटा विशेष महाआरती सहितको यो जागरण कार्यक्रम हो बुबा।
ये बाप रे बाप, राम्रो कार्य गर्नुभएछ।
हजुर बुवा,
त हामी यति राम्रो कार्य गर्नुभएको रहेछ, त हामी अलिक भक्तजनहरू अलिक कमै कमै देख्छु नि बाबु।
हजुर बुवा, टाढा टाढाबाट भक्तजनहरू धेरै आउन बाँकी नै हुनुहुन्छ। आज बल्ल दोस्रो दिन हुँदैछ, त्यसैले पनि होला मलाई लाग्छ भोलि पर्सिको दिनमा यहाँ पण्डाल वरपर बस्ने ठाउँ नै हुने छैन।
राम्रो राम्रो, यति राम्रो कार्य गर्नुभएको रहेछ। त हामी गुरुजनलाई कहाँ वृन्दावन, कहीँ हामी दीप टेलिभिजन कहीँ हामी देखेको छु बाबु, कहाँबाट आउनु भएछ हामी परिचय पाउन सक्छौँ रे बाबु।
हजुर अवश्य पनि बुवा, परिचय त मैले दिइहाल्छु नि। हामी मध्येमा कपिल वस्तुबाट, कपिल धामबाट पाल्नु भएको छ, अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ। विभिन्न ओमकार टेलिभिजन, दीप टेलिभिजनमा विशेष प्रवचन गरिसक्नुभएका अत्यन्तै प्रखर वक्ता, इन्डियामा पनि लगभग 12-13 वर्षको उमेरदेखि नै कथा वाचन क्षेत्रलाई अगाडि बढाउनुभएका र नेपालमा लगभग लगभग सबै क्षेत्रमा कथा गरिसक्नुभएका आदरणीय ऋषिकेश उपाध्यायजी महाराज हुनुहुन्छ।
नारायण गुरुदेव नारायण नारायण, बाप रे बाप, त 13 वर्ष उमेरदेखि त गुरुले प्रवचन गर्नुभएछ, भाग्य मानिरहेछ।
हजुरले युट्युबमा ऋषि ऋषभ उपाध्याय भनेर सर्च हान्नुभयो भने 12-13 वर्षमा गुरुले कथा गरेका प्रवचनहरू छन् त्यहाँ है त।
त बाबु मसँग मोबाइल छैन, त हाम्रो नाता नातिनीलाई हामी देखाइहाल्नु भनिहाल्छु रे।
नाता नातिनीहरूलाई भनिदिनु होला बुवा।
भइहाल्छ।
ल,
त बाबु यता यो हाम्रो दारीवाला बस्छ त यो हामी कहाँबाट आएछ परिचय पाउन सक्छु रे बाबु।
ए उहाँ त योभन्दा पहिला मुक्तिनाथमा हुनुहुन्थ्यो, विशेष एक महिनाको अनुष्ठान सकेर अहिले यस्तै जागरणका कार्यक्रममा हुनुहुन्छ। श्रद्धेय गुरु हुनुहुन्छ, कैलालीबाट पाल्नु भएको छ उहाँ।
ए राधे राधे गुरु, राधे राधे। त बाबु
हजुर
त यो सोलर के राखेको छ? सोलरबाट बत्ती बलेको छ रे।
होइन नि बुवा, यो कहाँ सोलरबाट बत्ती बल्ने? बत्ती बल्ने ठाउँ भनेको यता हो ऋषि। यहाँ हाम्रो साउन्ड इन्जिनियरजीहरू हुनुहुन्छ। सँगसँगै यो विशेष भनेको कलियुगको बाजा हो बुवा। यसमा हजारौँ थरी यसमा बाजाहरू छन्, दोहोरी, डिस्को, अनि विशेष आमाहरू तिजको भाकामा नाच्नुहुन्छ।
कलियुगको
विशेष सबै प्रकारका बाजाहरू, चराचुरुङ्गीका आवाजहरू, हजारौँ थरी बाजा छन् बुवा यसमा कलियुगको।
ए त बजाइहाल्नु, हामी एउटा धुन सुनिहाल्छु, एउटा बाजा लगाएको।
त्यो नाच्ने मन लाग्यो बुवा। ल ल ल ल,
बाप रे बाप,
यो जवानीको जोस निकालेर हिँड्ने नि बुवा, हड्डी करङ सबै भाँचिएला नि फेरि हजुरको।
हामी आवेशमा हाल्छौँ है, जमानामा नाचेको सम्झना आइहालेछ बाबु।
मलाई लाग्छ यति राम्रो नाच्नु हुने रहेछ, घरमा दुईटा भाउजू ल्याउनको कारण त्यो त होइन कहीँ बुवा?
अरे बाप रे बाप रे बाप, त्यो कुरा नगर्नु बाप रे, लाज भइहाल्छ बाबु।
के कारण बुवा?
त बाबु त यो के राखेको छ?
हजुर
यो यता हेरिहाल्नु, यो फ्ल्याग जस्तो के छ? फ्ल्याग राखेको हो यो
कहाँ बुवा यो फ्ल्याग भन्ने हो? यो त विशेष यो किबोर्ड भन्ने बाजा हो। त्यसमा विशेष हरेक प्रकारका बाजाहरूका टोनहरू आउँछन्, गाउनका लागि अत्यन्तै सजिलो बाजा हुन्छ।
अरे बाप रे बाप, पहिला त हार्मोनियम थियो, त यो दिन थियो होइन बाबु?
हो लगभग
त यहाँबाट यो हाम्रो वृन्दावनमा बज्थ्यो बाँसुरीको धुन बजिहाल्छ बाबु।
बन्छ बच्छ बुवा। ल सुन्नु सुन्नु एकपटक है त, ल एकपटक सुन्नु बाँसुरीको वृन्दावनको धुन।
आहा आहा, अरे बा, ओहो हो हो, आहा आहा, अरे बा,
किन ढल्नु भएको फेरि?
हामी त वृन्दावनमा पुगिहालेछौँ रे बाप रे
भगवान हो, भगवानको भक्तिमा तल्लीन हुने मान्छे सायद मलाई लाग्छ आफ्ना सबै कर्महरूलाई त्यागेर भगवानप्रति समर्पित भएर नै यसरी नै हजुर ढल्नु भयो।
त बाबु, यति टाढा टाढाबाट गुरुजनहरू, ब्राह्मणजीहरू, कलाकारजीहरू आउनु भएको रहेछ बाबु।
हजुर हजुर बुवा,
त बस्न खान कस्तो व्यवस्था छ बाबु?
बस्न खानका लागि हाम्रा आयोजक परिवारले अत्यन्तै सजिलो, सरल, सभ्य, सुन्दर ठाउँ हाम्रो नजिकै छ यहाँ बस्ने स्थान। हामीले विशेष गुरुहरूका लागि विशेष प्रकारको व्यवस्थापन गर्नुभएको छ, एकदम राम्रो छ।
त राम्रो छ। तरकारी फेरि फेरि खानु भएछ कि नै?
तरकारी हामीले 2-4 दिन अगाडि त फेरि फेरि खाइरहेको थियौँ, अहिले चाहिँ खान पाइएको छैन नि।
या या या, त यहाँको भक्तजन अवश्य पनि ल्याउनुहुन्छ।
हो बुवा, हो।
त बाबु,
हजुर,
त यति राम्रो कार्य गर्नुभएको रहेछ, त हामीले पनि यहाँ दिउँ दिउँ केही भइहालेछ।
यो के देखाउँदै हुनुहुन्छ? ए ल ल ल ल,
त हामीले पनि माग्दै माग्दै त हामीले पनि केही लिएर आएको छौँ यहाँ। यति राम्रो कार्य गर्नुभएको रहेछ।
यो अनि के हो बुवा, यो हरियो हरियो छ, यो साग त होइन कहीँ? ल ल ल, ताली बजाएर सम्मान गरिदिउँ।
त गुरुजनहरूलाई भइहाल्छ, त कलाकारजीहरूलाई भइहाल्छ।
हुन त कलाकार गुरुहरूलाई यहाँबाट मुटाएर पठाउने सङ्कल्प गर्नुभएको छ विशेष हाम्रा आयोजक परिवारले।
त यालु यालु
यो आलु टमाटरहरू पनि हो बुवा? ल ल, ल ताली बजाएर सम्मान गरिदिउँ।
यालु टमाटर त फेरि फेरि खाइहाल्नु।
ल ल, ओहो, ल, यत्रो गुरुहरूका लागि माया गरेर ब्राह्मण गुरुहरूका लागि भोजन भनेर ल्याउनु भएको छ, हजुरलाई धेरै धन्यवाद बुवा।
बन्दाकोपी। त यो छ नि बाबु, गौरस गौरस गुरुजनहरूको लागि बिहान चियाई खानालाई त भइहाल्छ।
ओहो, ल ल ल, जय होस्। गुरुहरूका लागि यो गौरस ल्याउनु भएको छ। गुरुहरू यो देख्ने बित्तिकै गुरुहरूको मन प्रसन्न हुन्छ। अनि यो इट्टा, हजुर
त बाबु, त यो भैरवनाथ मन्दिरको भौतिक पूर्वाधार रहेछ।
हजुर
त हाम्रो तर्फबाट पनि त एउटा इँटा र एउटा छड भए पनि हाम्रो तर्फबाट थपिहाल्नु बाबु।
हजुर, ओहो, साँच्चै साँच्चै बुवा, हजुरले जस्तै सबैले एउटा इट्टा एउटा छड मात्रै भए पनि यो मन्दिरको कार्यक्रमलाई सहयोग गर्नुभयो भने यो कार्यक्रम सफल हुनेछ, अझ आनन्दमय हुनेछ। अब यो मलाई भन्दा पनि हाम्रो मन्दिरका अध्यक्षज्यू हुनुहुन्छ श्रद्धेय नवराज गुरुलाई दिनु पर्यो।
त हामीले जस्तै सबैले एउटा एउटा इँटा एउटा एउटा छड थप्यो भने अवश्य पनि हाम्रो यो भैरव मन्दिरको पूर्वाधार निर्माण हुनेछ।
ल ल, हाम्रो अध्यक्षज्यू यतै हुनुहुन्छ, अध्यक्षज्यूलाई दिइदिनु होला है बुवा। ल
त बाबु, हाम्रो तर्फबाट पनि शिलालेखमा नाम लेखिदिनुको लागि हामीले वृद्ध भत्ताबाट लुकाई लुकाई राखेको छु रे।
हजुर, ओहो, बुवा बाटो हुनुहुँदो रहेछ, वृद्ध भत्ता कटाएर पनि शिलालेखलाई यो मलाई होइन, हाम्रो अध्यक्षज्यूलाई नै दान दिइदिनु होला।
अक्षय कोषको लागि त राखिहाल्नु।
उसरी दान दिने ठाउँ त ऊ पर हो बुवा, तर हाम्रो मन्दिरको अध्यक्ष हुनुहुन्छ है।
त लेखाइहाल्नु।
ल, अनि बुवा यो शिलालेखमा नाम रहने गरी दान गर्नुभयो, अनि त्यसपछि एउटा इट्टा एउटा छड भए पनि ल्याउनु भयो मन्दिरमा, एउटा यहाँ गेट निर्माण होस्, सत्सङ्ग भवन होस् र हजुरहरू जस्तो बुढाबुढी आएर भजन कीर्तन गर्न मिलोस्।
भइहाल्छ।
हामीले सुनेका थियौँ यो मन्दिर चौकुनेकै अत्यन्तै प्रसिद्ध मन्दिर, पुरानो ऐतिहासिक महत्त्व बोकेको मन्दिर, यहाँ सुन्दर संरचनाहरू बनाउन धेरै आवश्यक छ।
अवश्य बाबु, अवश्य।
तथापि केही यहाँका भक्तहरूलाई केही शुभ सन्देश छ भने हजुरले भनेर एउटा भजनमा नाचेर जानुपर्छ है।
भइहाल्छ बाबु।
ल
त हजुरहरू यहाँ ध्यानी ज्ञानी हुनुहुन्छ, अवश्य पनि यहाँले पनि मैले जस्तै एउटा इँटा अनि शिलालेखमा अवश्य पनि लेख्नुहोला। हाम्रो यो पुरानो मन्दिर भैरवनाथ मन्दिरलाई एउटा पर्यटनीय जस्तो बनाउनु पर्छ। सबैले मैले जस्तो एउटा इँटा थपे भने हजुरहरूले एक थुकी सुकी हजार थुकी नदी भने झैँ हाम्रो तर्फबाट एउटा इँटा र हामी छड दिइहालेछु, त अक्षय रूपी हामीले पनि दिइहालेछु। त सबैले यसै गरी भोलि थपिदिएर सबैले सहयोग गरिदिनु होला। हाम्रो गुरुजनहरूलाई अवश्य पनि मैले जस्तै दुध दहीहरू कमी नगरिदिनु होला। हामीले वही सुनेर हामीले ल्याइहालेछु। राधे राधे।
ल बुवा, अब मञ्चमा गएर वाचक गुरुको हातबाट टीका लगाएर आशीर्वाद लिएर एउटा भजनमा नाचेर गइदिनु होला।
भइहाल्छ बाबु। हामी दान गरेछु त हामी गुरुजनको हातबाट आशीर्वाद लिएर त हामी एउटा भजनमा नाचेर गइहाल्छौँ।
ल ल ल ल बुवा, अब हजुरले यो दिएको दान यो मन्दिरको दरबारमा ऐतिहासिक रूपमा नाम पनि लेखिनेछ बुवा हजुरको। ल आउनुहोस्।
अवश्य।
ल।
राधा कृष्ण भगवानको हरि दिना दिने मन्दिरमा धाउँछु धूपबत्ती फुलपाती चढाउँछु, चिन्ता छैन केही। मन्दिरमा लाउँछु धूपबत्ती फुलपाती चढाउँछु, चिन्ता छैन केही। पूजा पाठ गर्छु, भजन कीर्तन गाउँछु, मलाई गोकुल पनि मलाई मथुरा मलाई वृन्दावन। पूजा पाठ गर्छु, भजन कीर्तन गाउँछु, मलाई गोकुल पनि